नमस्ते।
नमस्ते, टसी दले फे फुला जोजोले पस्याउरो स्याव जोडले सम्पूर्ण मित्रहरूलाई सानो ब्लग 138 मा welcome छ, स्वागत छ। र आज चाहिँ हामी फेरि आइपुगेको छौँ।
आमा, आज त कम्ती पो छ त। मजाको लामो खालको फर्सी, अनि त्यहाँ डङ्गै बोक्रा सुतेको रातो आलु, आसो रातो होइन सेतो आलु, अनि त्यहाँ अन्डा छ है 12वटा 13वटा जस्तो।
सुपर,
ए अन्डै अन्डा छ, घिउमा बनाएको है सबै लाएर। ल खाइस्यो। अनि त्यहाँ टक्क फेरि योसँग कम्ती मनपर्छ।
एकदम टेस्टी भएछ, मैले चाहिँ लगाइसकेको छु।
अनि मुलीको अचार भइहाल्यो, लु खाइस्यो।
लिउँ ल।
अब यहाँ स्पेस हुँदैन।
अनि यतातिर साइडमा चाहिँ फेरि मुलाको अचार पनि हालिसकेका छौँ।
हो हालेको छ।
वाउ, सुपर, हेर्दै खाउँ खाउँ लाग्ने होइन।
खाउँ खाउँ होइन, खाइदिइ पो हाल्ने हो।
अनि फेरि भोक पनि लागिसकेको छ, ल खाइदिइहालौँ।
ल लागिसकेको छ। हो ल, यो चाहिँ लामो फर्सी घिउमा मजाले बोक्रा सुतेको आलुसँगको।
ल सुरु।
लु खाइस्यो। ल यहाँ मजाको छ।
आलु पनि राम्रो छ क्या, अलिकति पिठो पिठो, हल्का गुलियो गुलियो होइन, सुपर के तपाईँको।
ल मजाले
यत्तिकै पकाएर खोर्सानी पिसेर खाने पनि दामी हो नि।
हो फुर्रा टाइपको के
अनि यतातिर फेरि घिउ, लोकल ओरिजिनल घिउ है फेरि।
घिउ हो।
अनि यता दही थोरै
ल लगाइदिउँ दही, मिठो लाग्छ यो के आलुहरूसँग।
लगाइदिउँ
अनि यो के भन्छ तिथि
चुस्सा, हातले पो तानिदियो।
सबै लगाइदिउँ। तान्नुहोस् तान्नु, चुस्सो चाहिँ भन्दैन यसलाई चाहिँ, अबुई 3 किलो भन्छ दही।
ल खासै खासै धेरै त खाइँदैन थियो, तर आज चाहिँ खाने भयो कि म भेजिटेरियनसँग होइन।
यो उयो के हुँदैन उयोसँग त। ल मिठो हुन्छ, पकाउनु पनि पकाउनु त योसँगै पकाएको हो, तर बडो चुवाक हुन्छ कि।
ल
लु अब चाहिँ यति मात्रै खाने, यो धेरै खानु ल खाइहाल्नु।
ल ढिलो नगरी सुरु गरेँ हामी चाहिँ। ल लिइहालौँ।
ल खाइसक्यो। यो दही पनि चाहिँ, किन दही चाहिँ मिठो लाग्छ क्या यो आलुहरूसँग।
ओहो हो हो हो,
ल घिउ पनि झ्याम्मै यहाँ। ओहो चुवाक दामी हो।
दामी भएछ है, तातो है।
ल आज त गर्मी छ, तर तातै खानु मन लाग्छ।
अमिलो पिरो अचार।
हो मुनिको। ल दुईवटा अन्डा राखिसकेको छु मैले यहाँ अगाडि नै। मिठो। म यता सार्छु ल अहिले, किनभने चाहियो भने माग्नु पऱ्यो। मेरो खाना अलिक नदियो।
हुन्छ सही।
ल चाहियो भने फुतफुती देखिँदैन खाने चुर्पा त। ल घिउ यसरी लाएर साह्रो मनपर्छ हौ।
खोर्सानी पनि कति पिरो हो, अचारको खोर्सानी बवाल पिरो कि।
सिजन सिजन पाउँदैछ हौ उयो। ल भात पनि तातो, तरकारी पनि तातो भयो।
दुईवटा सारा भयो।
यो
लोकल घिउ एकदम मिठो।
च्वाक च्वाक भन्छ नि, च्वाक। आज चाहिँ छ है गर्मी मजाको, गजबको गर्मी छ।
तर भित्र त त्यस्तो साह्रो गर्मी लाग्दैन, बाहिर फिल्डमा चाहिँ अलिकति गर्मी छ।
बाहिर मुलीको अचार
दामी।
खोर्सानी त साह्रै च्वाक छ है। ल अमिलो अमिलो पिरो पिरो है, मुलीको अचारसँग च्वाक।
फेरि हामीलाई पिरै मनपर्ने,
मनपर्छ मनपर्छ।
बेसर पिरो खाने भएर खोर्सानी नभए त मिठै नहुने कि।
हो तर फेरि खोर्सानी मसलाहरू मोलेको छ कि बडो गजब। तरकारी मान्छे।
हो, यहाँ त टन्न हालेको छु अरे, एकैचोटि टन्न हालेको।
यो चाहिँ लामो फर्सी र आलु हो कि घिउमा बनाएको कि बडो मिठो।
भेजिटेरियन पनि दामी भयो कि होइन?
अन्डा मिसेपछि भेज बन्छ हुँदैन होला?
होइन, अन्डा त फल्टै भयो, तर सब्जी त बढी त उठ्ने हो नि, भेज नै हो नि त।
हो, मिठो हुन्छ नि।
अन्डा चाहिँ पछि प्लस गरेँ कि फेरि। कति मासु खानु कति माछा खानु होइन भनेर आज चाहिँ शुद्ध भेज त होइन, प्लस अन्डा मिसाएर चाहिँ नभए शुद्ध भेज हुन्थ्यो।
अन्डा पनि पाँच पाँचवटा पो त, 10वटा छ। फेरि यो फर्सीमा कस्तो मिल्छ हौ यो मुलाको अचार त बडो मिठो हुन्छ।
बहुत पुरा तातो के
सब्जी पनि तातो,
एक्स्ट्रा पनि त खोर्सानी
तर अब यहीँ पिरो छ, तरकारी पनि छ, अचार पनि छ। यहीँ
टोक्नु मन लाग्ने क्या त्यही त। अब त पिरो खाने भएपछि त्यस्तो हुन्छ।
ल सब्जी थापिसक्यो, लगाइदियो,
यही छ, अन्त पुग्छ हाल्दा नै।
खाइसक्यो। हो हो
अन्डा चाहिँ एउटा हाल्नुपर्छ है जस्तो लाग्छ, न त तरकारी त यहीँ छ।
खाइसक्यो गजबले। ल ल म नि एउटा अन्डा छ त म
बबाल भेजिटेरियन
मिठो हो, बडो चुवाक भएछ। ल
खाना थाप्ने हो कि?
थप्ने अब थप्नु दहीसँग खाएको छैन। ल अब भात थप्नु फेरि।
अझ काँक्रा चाहिँ अलिक मिठो रहन्छ है।
हो। ल बर्बाद भयो त अब।
अरू बेला सन्तै मिठो हुन्थ्यो, एकदम रसिलो हुन्थ्यो। आज चाहिँ अलिक कस्तो तितो तितो जस्तो लाग्यो क्या।
ल भात सबै सानिदिएर ल फेरि भात चाहिँ 3-3 किलो नै ल्यायो है। अब दहीसँग सम सम खाने हो।
म त नथप्ने भनेको फेरि थपेँ,
अब खाइन्छ नि भात त। सब्जी सब्जी पनि अलिक थोरै लु खाइछु खाइछु।
किनभने तरकारी मिठो भयो। नै सब्जी पुग्छ मलाई त।
ल आमा ल
खाइहाल्यो भने थपिहाल्यो भने एकछिनपछि अन्डा थपिन्छ कि, तर यहीँ छ होइन अहिले त।
लाइन्छ खाने भयो छ अझै दुइटा दुइटा घिउ चाहिँ त सारेँ म।
दही पनि छ फेरि, प्लस दही पनि छ होइन।
अब मलाई चाहिँ यस्तो यो आलु अनि फर्सीसँग चाहिँ दही राखेर कम्ती खानु मलाई चाहिँ मिठो लाग्छ हौ। गर्मी पनि छ नि त आज। ल लु खाइछु। ल दही चाहिँ ए अन्डा छैन ए नि अन्डा।
छ यहीँ।
दहीसँग चाहिँ मनपर्छ कि यस्तो आलु सब्जीहरू मुछेर खानुलाई कम्ती मिठो हुन्छ। हट बडो स्वादिष्ट।
झक्कास मिठो।
नुनिलो अमिलो अमिलो पिरो पिरो यस्तै। ल ल
चुस्सो दही हुनु पऱ्यो क्या,
मिठो हुन्छ।
किन गर्मीमा शीतल बनाउँछ है होइन।
छ यो डब्बामा दही होइन,
नै पुग्छ।
बडो मिठो।
अहिले नेपालतिर लोड सेडिङ गरेर केही छैन फेरि होइन।
नेपालमा त
दिनौँ बेलुका 5 घन्टै कति लोड सेडिङ हुन्छ भनिरहेको थियो कि, बहुत गाह्रो हुन्छ नि।
घरतिर हुनेलाई त ठिकै हुन्छ होला, पसलहरू गर्ने त गाह्रो हुन्छ नि बिचरा, के गर्नु। अनि लोड सेडिङ मात्रै जाने, दिनमा कतिचोटि जान्छ।
अब घरमै पनि दोकान गर्नेलाई त गाह्रो नै भइगयो, किनभने अब सबै खानेकुरा रेस्टुरेन्ट चलाउनुदेखि लिएर सबैले गाह्रो हुन्छ क्या।
दोकान हुने त बेसी गाह्रो हुन्छ नि।
लोड सेडिङ भएपछि फ्रिज चल्दैन, खानेकुराहरू
तर घरहरूलाई भन्दा भन्ने कुरा खानेकुरा फ्रिजमा राख्नु सबै बिग्रिन्छ।
स्टक बनाएर चाहिँ अब फ्रिजमा राख्ने हुन्छ। त्यसले गर्दा फ्रिज नै नचलेपछि त सबै बिग्रेर खतम भइगयो नि त। हाम्रो कुनमालजीले हटाएपछि खतम भयो कि। हितेन्द्र शाक्य कि के शाक्य भने पहिला पनि ऊ पहिला पनि भएको नि, पहिला पनि अनि त्यही भएर सबैले चाहिँ लोड सेडिङ भयो भनेर ऊ गरेर पछि चाहिँ उसको कार्यकाल नसिद्धिकनै हटाएको हो। र अहिले सोच सोच लाएर चाहिँ फेरि उसो भयो कि, पहिले पनि भयो नि त।
ए पहिला पनि भएको हो, मलाई थाहा छैन, चिन्दिनँ केही बाजु सारालाई।
अनि अहिले फेरि कार्यकारी उसमा पुग्यो कि। छोरा विद्युत प्राधिकरणको उसमा पुग्यो भनेर हाकिम भयो भनेर बाबाआमाले चाहिँ खुसी भयो होला। तर दुनियाँलाई सरापेर केही छैन, के राम्रो काम गरे पो नसराप्नु होइन।
हो नि, सही बात हो।
अनि जहिले अब अझै कुलमानजीले चाहिँ है घाटामा पुरा छ यस्तो उस्तो भन्छ, मान्छे आएको एक महिनामा घाटा देखाइदियो कि त्यस्तो खटा।
ल चोरहरूसँग मिलेपछि त्यसो भइहाल्छ नि। ल मजाले खायो।
अनि त्यो पनि मुद्दा लाएर चाहिँ ऊ गरेर त उस भएको हो नि त, पुछपिछ गरेर चाहिँ नि प्राधिकरणको चाहिँ हाकिम भएको हो नि त ऊ।
मलाई त थाहा छ नि दोस्त यो त दुईचोटि आएको भने त। ल मजाले त्यहाँ त मजा आयो। चोर खाइ सबै खाइसु खाइसु, हात लगाएर हो नि खानुपर्छ नि, खानेकुरा त फ्याँक्नु हुँदैन।
होइन भयो।
ल छ दही पनि खाने टोकिदिउ।
ल नै
मिठो भयो कि घिउमा मजाले बनाएको आलु पर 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 भुटेको, अनि सँगसँगै फेरि अन्डो भएको है।
जुस पनि छ यता, सुप उसमा पुगेको
फेरि कतिलाई यसरी खानुहुन्छ खानु त थाहा छैन, तर यो आलु फर्सीसँग चाहिँ मिसाएर खाँदा मजा आउँछ क्या।
सुप
दहीहरू अमिलो अमिलो पिरो पिरो जिब्रोले बडो स्वाद दिन्छ।
छुट्टै टेस्ट हुने क्या।
ल अब चाहिँ बिदा भयो भने बिस्तारै खायो भने त्यो पनि होइन,
सबै जनताले सरापेर के गर्नु हितेन्द्र शाक्यलाई।
सरापे पनि के गर्नु अब, मिन्ने त भइसक्यो गयो।
तर होइन, राम्रो काम नगरेपछि
दोस्रो चोटि पो रहेछ, मलाई त थाहा थिएन पो, म त अहिले पो थाहा पाउँदैछु त ऊ छ भनेर।
दोस्रो चोटि त्यो पनि मुद्दा उ गरेर पो हो नि त,
नेपालमा त मुद्दा लड्नु पर्दैन, पैसा तिरेपछि सबै सक्यो।
घुसपिस गरेर
आफ्नो मान्छे अलिक माथि खुट्टा ठाडो हुने ठाउँमा चढेपछि त सक्यो।
चाहिँ त्यो गऱ्यो कि।
नेपालमा त पुग्छ त्यति भएपछि। के हो के हो
अनि अब राम्रो काम गर्ने मान्छेले चाहिँ निकाल्यो फेरि, त्यस्तो भयो नि त।
अब यो नि। पुलमा उयो हुँदाखेरि त अनि एउटा बत्ती पनि जाँदैन थियो, इन्भर्टरहरू बाल्नै पर्दैन थियो। अहिले त इन्भर्टर हुनेको त काम लागिहाल्यो, नहुने विशेष चाहिँ यो होटलहरू, होटल लाइनतिर चाहिँ, रेस्टुरेन्ट लाइनतिर, दोहोरी लाइनतिर चाहिँ उनीहरूलाई चाहिँ ह्याम्पर पर्छ कि बिचरा गाह्रो पर्छ, बत्ती नभइकन हुँदैन।
अब कुलमानजीले होइन यत्रो 4-4 वर्षसम्म लोड सेडिङलाई चाहिँ अन्त्य गराइदियो होइन। अनि अहिले आएर चाहिँ अब अर्को आउने बित्तिकै तुरुन्तै एक महिनामा फेरि त्यो त ऊ यो अलिक बिग्रेर अनि फेरि यता राखिदियो कि काँक्रा बिग्रियो भन्दा नि अलिक तितो तितो लाग्यो।
हस्
त्यो भर्खर नयाँ कलिलो काँक्रा उ गर्दाखेरि तितो हुन्छ नि।
ल अब लु छुटौँ।
हाम्रो गाउँतिर चाहिँ यसो यसो गरेर फिचाएर अनि मिठो मिठो मलाई तितो तितो तिमीलाई भनेर भन्थ्यो कि, त्यस्तै गरेर अनि हो त्यस्तै तितो तितो बास्ना आयो त्यही भएर।
पहिला पहिला त्यसो गर्थ्यौँ, हो हो, पहिला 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 हो। म चाहिँ मिठो लाग्यो खाएँ सबै। हो नि मान्छेलाई जसो गरे पनि हुँदैन नि, जाडो आउँदा पनि आचु चुचु चुचु भन्नु मनपर्ने, गर्मी हुँदा नि अब भन्नुपर्ने के हो यो, खोइ जे आउँदा पनि नहुने।
ल त्यही त। अब
ल बिदा भयो हजुरहरू, बाई बाई।
अनि हाम्रो देशमा त्यही हो, राम्रो काम गर्ने मान्छेले चाहिँ टिक्नै नदिने कि, बहुतै गाह्रो त्यस्तो छ।
है म त बाई बाई भनी पाएको टिक्दिनँ टिक्दिनँ हो नि सबै।
किनभने सबै भ्रष्टाचारै भ्रष्टाचारीहरू भयो कि हाम्रो देशमा।
अब यो
त्यही भएर चाहिँ अब जनताले पनि आवाजहरू चाहिँ उठाउनै पर्छ कि।
त्यही कुलमान हुँदाखेरि बत्ती आउने झिलिलिली मिलिलिली काठमाडौँ विश्वभरि नै हुनुपर्ने, नेपाल वर्ल्ड सबैतिर हुनुपर्ने।
अनि त्यही त नि, 24 घन्टा बलिरहेछ अनि उहाँ बङ्गलादेशलाई चाहिँ लाइन बेचिरहेछ होइन।
अनि अर्को के साखी आएपछि त छैन फिस्स फिस्स बत्ती त्यस्तो कि नाम पनि के हो म थाहा छैन,
त्यत्रो गरेर चाहिँ अब हितेन्द्र शाक्य हो अब भन्यो भने फेरि यिनीहरूको विरोध गरे जस्तो चाहिँ नमान्नुहोस् होइन। अनि हितेन्द्र शाक्य रे उहाँको नाम चाहिँ। तर अलिकति अब बाआमा चाहिँ खुसी भयो होला छोरा उसमा पदमा पुग्यो भनेर, तर जनताले सरापेर केही छैन। अब राम्रो काम गर्नु पऱ्यो नि त नसराउनुलाई त।
केही छैन केही छैन, सारा काम छैन।
त्यही भएर सबले आवाज त उठाइरहेको छ नि। तर हाम्रो केबी बाजेहरूले चाहिँ अब भित्रभित्र सेटिङ उ गरेर चाहिँ मिलायो।
अब पदै पदै जरा भएपछि त अनि हाँगा बिङ्गल त गरिहाल्नु।
त्यही गरे।
लु छुटौँ न हौ, भागौँ हौ अब ल।
ल एकदम मिठो टेस्टी भयो र यहाँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। र फेरि पनि आजलाई यति नै, नेक्स्ट भिडियोमा चाहिँ फेरि भेट हुनेछौँ होइन।
हो छौँ तबसम्मलाई चाहिँ बाई बाई गरौँ ल, बाई बाई प्रणाम।
बाई बाई, सेलौट यहाँ सम्पूर्णलाई।